नेपालको हालको अवस्था हेर्ने हो भने करिब 1500 प्लस मानिसहरू दैनिकी रूपमा देश छाडिरहेका छन् र 5 देखि 7 लाख मानिसहरू वर्षमा देश छाडिरहेका छन् र करिब 35 लाखभन्दा बढी मानिसहरू विदेशमा काम गरिरहेका छन् र नेपालमा करिब 9 देखि 10 लाख मानिसहरू बेरोजगारी अवस्थामा रहेका छन्। यसमा पनि युवाहरूको दर उच्च रहेको छ। यसरी अहिलेको अवस्थामा बेरोजगारी दर उच्च रहेको छ, साथै महँगाई पनि दिनौदिन बढिरहेको छ, साथै अन्य विभिन्न समस्याले गर्दा जनतामा नराम्रो असर पुगिरहेको छ। यसलाई अहिलेको सरकारले कसरी समाधान गर्नेछ त्यो त हेर्ने नै छौँ। त्योभन्दा पहिला आजभन्दा 10 वर्ष पहिला र अहिले र आउँदो दिनहरूमा देशको आर्थिक अवस्था कस्तो रहनेछ? 10 वर्ष पहिले नेपालको अर्थतन्त्रको आकार 26.8 खर्बबाट बढेर अहिलेको अवस्थामा 61 खर्ब 7 अर्ब पुगेको छ। प्रति व्यक्ति आय 899 अमेरिकी डलरबाट बढेर 1517 पुगेको छ। यसरी नेपालले बिजुली उत्पादन क्षेत्रमा 697 मेगावाट बिजुली उत्पादन करिब 10 वर्ष पहिला नै गरेको थियो। अहिलेको अवस्थामा नेपालले 4105 मेगावाट बिजुली उत्पादन गर्न सकेको छ। यसरी आजभन्दा 10 वर्ष पहिला नेपालको सेवा क्षेत्रको हिस्सा 57.5% मात्र थियो भने अहिले यो बढेर 62% पुगेको छ। साथै योभन्दा पहिला नेपालमा बिजुली पहुँचको जनसङ्ख्या 70 देखि 80% मात्र थियो भने यो बढेर अहिले 10 वर्षपछि 99% भएको छ। यसरी आजभन्दा 10 वर्ष पहिले सडकको अवस्थालाई हेर्ने हो भने करिब 11,798 किलोमिटर बाटोलाई मात्र कालोपत्रे गराइएको छ। अहिलेको अवस्थामा हेर्ने हो भने करिब 20,202 किलोमिटर सडकलाई कालोपत्रे गरिएको छ। त्यसैगरी 6 खर्ब 65 अर्ब नेपालको रेमिट्यान्स क्षेत्रमा थियो भने अहिले यो बढेर 17 खर्ब 23 अर्ब पुगेको छ। साथै नेपालको साक्षरता दर 58% मात्र थियो र अहिले यो बढेर 76.3% पुग्न सफल भएको छ। यसरी 10 वर्ष पहिलाको र अहिलेको अवस्था हेर्दाखेरि पहिलाको अवस्थाभन्दा केही राम्रो देखिन्छ, तर पनि अझै देशमा उच्च रूपमा बेरोजगारीले गर्दा दैनिकी धेरै मानिसहरू विदेशिएका छन्। विदेशमा लाखौँ मानिसहरू काम गरिरहेका छन्, जसकारण अझै यसलाई समाधान गर्नका लागि देशमा आर्थिक वृद्धि दर उच्च पार्न अत्यन्तै आवश्यक छ। यसरी विभिन्न समस्यालाई समाधान गर्नका लागि अहिलेको सरकारले अहिले रहेको प्रति व्यक्ति आय 1500लाई बढाएर 3000 पुर्याउने, साथै 10 देखि 12 लाख नयाँ रोजगारहरू सिर्जना गर्ने लक्ष्य रहेको छ। साथै देशको आर्थिक वृद्धि दर 7 देखि 8% बनाउने लक्ष्य राखेको छ। यसको लागि विभिन्न योजनाहरू बनाइरहेको छ। यसरी यस योजनालाई सफल पार्नका लागि हामीले हाइड्रो पावर क्षेत्रमा एकदमै ठुलो गेम चेन्जर गर्नुपर्नेछ। अहिले रहेको 4000 मेगावाटलाई बढाएर 10,000 देखि 15,000 मेगावाट उत्पादन गर्ने टार्गेट राख्नुपर्छ। साथै इन्डिया र बङ्गलादेशलाई long term power trade agreement sign गरी बिजुलीहरूको बिक्री गर्नुपर्नेछ। यसले गर्दा अरबौँ डलर देशमा भित्रिने, साथै 1 देखि 2 लाख जनालाई डाइरेक्ट र इन्डाइरेक्ट रूपमा जब पाउने हुन्छ। साथै इलेक्ट्रिसिटी हाम्रो लागि ओइलको काम गर्नेछ। साथै IT र डिजिटल इकोनोमीलाई हामीले फास्ट इकोनोमिक ग्रोथको रूपमा लिन सक्छौँ। देशमा भएका युथहरूलाई IT skill, coding, AI, freelancing जस्ता विभिन्न IT स्किलहरू सिकाउने, जसले गर्दा ग्लोबल आउटसोर्सिङ हब्स बनाउने, साथै स्टार्टअपमा फन्डिङ गर्ने, जसले गर्दा हाई इन्कम जबहरू उत्पादन गर्न एकदमै सजिलो हुन्छ। साथै 2 देखि 3 लाख र त्योभन्दा नै बढी जबहरू क्रिएट गर्नका लागि एकदम सजिलो हुन्छ। विश्वकै सबैभन्दा सुन्दर देशहरूमध्येको एक देश हो नेपाल। यहाँ नदी, नाला, पहाड, हिमाल जस्ता विभिन्न क्षेत्रहरू छन्, जसले गर्दा टुरिज्म अट्र्याक्सन एकदमै बढी छ। यसले गर्दा आर्थिक उन्नतिको लागि टुरिज्म सेक्टरले पनि एकदमै ठुलो महत्त्व खेल्छ। अहिले हामीले लो बजेट टुरिज्महरूलाई मात्र भेट्न सकेका छौँ। यसलाई हाई स्पेन्डिङ टुरिज्ममा बदल्न सक्यौँ भने luxury trekking, wellness, spiritual tourism जस्ता विभिन्न क्षेत्रमा विकास गर्न सक्यौँ भने एयरपोर्ट, रोड, होटेल जस्ता इन्फ्रास्ट्रक्चरलाई सुधार गरेर टुरिज्म क्षेत्रमा अझ अगाडि बढ्न सक्छौँ, जसले गर्दा हामीलाई 2 देखि 3 लाख जबहरू सिर्जना गर्नका लागि एकदमै सजिलो हुनेछ। फरेन करेन्सी डलरहरूको इन्कम बढ्नेछ र लोकल इकोनोमीलाई एकदमै ठुलो टेवा पुग्नेछ। साथै देशमा रहेको आर्थिक स्थितिलाई टेवा पुर्याउने प्रमुख पक्ष भनेको म्यानुफ्याक्चरिङ र इन्डस्ट्रियलाइजेसन हुनेछ। यसले गर्दा लाखौँ लाख युवालाई रोजगार मिल्नेछ। यसलाई सुधार गर्नका लागि देशमा भएको सिमेन्ट उद्योग, स्टिल उद्योग र विभिन्न कपडा उद्योगहरूलाई पुनः सुचारू गर्नुपर्नेछ।
अहिले बन्द अवस्थामा रहेका छन्। यिनीहरूलाई मर्मत गरी पुनः सुचारू गरी देशमा भएका लाखौँ लाख युवाहरूलाई रोजगार दिने प्रमुख स्रोत हुनेछ। यसरी यी विभिन्न क्षेत्रहरूमा विकास गर्ने हो भने सरकारले तोकेको योजनाहरू समयमै पुरा गर्नेछ र देशलाई आर्थिक रूपमा वृद्धि गर्न एकदमै ठुलो टेवा पुग्नेछ र यसले गर्दा देशमा लाखौँ लाख युवाहरूले रोजगार पाउनेछन् र देश समृद्ध हुनेछ।